अर्काले खोजेको म त कान्छी, बुढाइले रोजेको धौलागिरीमा।
हे हेर तेरो स्याखी नै झार्छु, कपाल सपाल भुत्ताली पछार्छु धौलागिरीमा।
हे चेतावनी दे पहिलो चोटीलाई उचालेर पछार्छु मोटीलाई धौलागिरीमा।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न आइपुगेको छु। म कमल। सधैँको दोहोरीभन्दा आजको दोहोरी एकदमै फरक छ। यहाँहरू आजको दोहोरी हेर्न आतुर हुनुहुन्छ। पक्कै पनि आज एकदमै रमाइलो हुनेवाला छ। आज सधैँभन्दा फरक विषयवस्तु रहेको छ। यहाँहरूले हाइलाइट हेरेर बुझिसक्नु भएको छ। आजको भाका पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब भने म आजका कलाकारहरूको सरसर्ती परिचयतर्फ लाग्दैछु। आजको दोहोरीमा घमसान गर्नको निम्ति, आजको दोहोरीमा प्रतिस्पर्धा गर्नको निम्ति चितवनबाट पाल्नुभएको छ बिमला गुरुङ दिदी, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति ओखलढुङ्गाबाट हुनुहुन्छ निलम राई हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। भने यता सङ्गीता हर्मेल सारङ्गी संसारको नियमित कलाकार र यता सुस्मिता शिवाकोटी हुनुहुन्छ दोलखाबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। र आज बिमला गुरुङ दिदीसँग प्रतिस्पर्धा गर्नको निम्ति हाम्रो सारङ्गी संसारकै कलाकार प्रतिमा विश्वकर्मालाई हामी उभ्याएका छौँ। प्रतिमालाई हार्दिक स्वागत छ। र आज प्रतिमालाई भाकामा साथ दिनको निम्ति अम्बिका गहतराज हुनुहुन्छ दोलखाबाट। यसै गरी धना विश्वकर्मा बागलुङबाट र यता अनिता लामिछाने हुनुहुन्छ दोलखाबाट। गायिकाहरूको परिचय पश्चात अब भने म वाद्यवादनतर्फ लाग्दैछु। आज हार्मोनियममा हुनुहुन्छ पवन भाट हुनुहुन्छ अर्घाखाँचीबाट। यसै गरी बाँसुरीमा करण परियार रोल्पाबाट र यता मादलमा हुनुहुन्छ प्रवीण मगर हुनुहुन्छ प्युठानबाट। यसै गरी अर्को मादलमा महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट। लौ त दर्शक महानुभावहरू, अब ढिला नगरिकन आजको दोहोरीको मेलो अगाडि बढाउन चाहन्छौँ, स्वीकार्नुहोला।
हे सारङ्गीमा आइछौ नि म किन यिनको मुख हेर्नलाई मन थिएन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा आइछौ नि म किन यिनको मुख हेर्नलाई मन थिएन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे एउटै पर्यो दुवैको घर, मुख हेर्न मन मलाई नि कहाँ छ र धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, दुवैको घर मुख हेर्न मन मलाई नि कहाँ छ र धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मेरो बुढो आफैसँग बसा छौ, झुटो माया दिएर फसा छौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा आफैसँग बसा छौ, झुटो माया दिएर फसा छौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती बसिरा थियो मै बुढी भनी पछि लाएर आएको त तै हो नि धौलागिरीमा, धौलागिरीमा सके गुण नत्र फेरिमा। मै बुढी भनी पछि लाएर आएको त तै हो नि धौलागिरीमा, धौलागिरीमा सके गुण तिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण तिरौला नत्र फेरिमा।
हे आफ्नो बुढो हुन्थ्यो र दुईतिर जसको माया ढल्किन्छ उहीतिर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हुन्थ्यो र दुईतिर जसको माया ढल्किन्छ उहीतिर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तनै पछि लाएर आएको केटी भएर नबुझ्ने के भएको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। लाएर आएको केटी भएर नबुझ्ने के भएको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नबोला भो उनैको भइहाले एक्लै छु म भनेर लैहाले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। उनैको भइहाले एक्लै छु म भनेर लैहाले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे धेरै कुरा नगर बेसी मखै भयो केटालाई देखेसी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बेसी धम्कै पर्यो केटालाई देखेसी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन त थिएन सौतामा हाम फाल्न, तिमीले बुढो पर्थ्यो नि सम्हाल्न धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। सौतामा हाम फाल्न तिमीले बुढो पर्थ्यो नि सम्हाल्न धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे यति कुरा लागिस् मनमा पछि नलाग भनेकै थिए फोनमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। लागिनस् मनमा पछि नलाग भनेकै थिए फोनमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
छ छोरछोरीको आँसुले सरप छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। किन हो ताक्छ छोरछोरीको आँसुले सरप छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे किन कुरा गर्छौ र अरू झिटी झाम्टा बोकेर जाऊ बरु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गर्छौ र अरू झिटी झाम्टा बोकेर जाऊ बरु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे आजसम्म के बिग्रेछ र त नै निस्की गए नि हुन्न र धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। के बिग्रेछ र त नै निस्की गए नि हुन्न र धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिमी भन्दा कम्ती त हुन्न म सधैँ कसकस सक्दिन सुन्न म धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कम्ती त हुन्न म सधैँ कसकस सक्दिन सुन्न म धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे किन जोबान फाल्छौ नि खेर त्यसो भए जाउ त नि निस्केर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। फाल्छौ नि खेर त्यसो भए जाउ त नि निस्केर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पहिले ल्याएको के फर्की जाने हो तिमीले खाने घाँस खोसी खाने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। के फर्की जाने हो तिमीले खाने घाँस खोसी खाने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हेर तेरो स्याखी नै झार्छु कपाल सपाल भुत्ताली पछार्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याखी नै झार्छु कपाल सपाल भुत्ताली पछार्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे चेतावनी दे पहिलो चोटीलाई उचालेर पछार्छु मोटीलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। दे पहिलो चोटीलाई उचालेर पछार्छु मोटीलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
कुरा रिसैले फेरौँ त कसो गरी उचाल्छौ हेरौँ त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। रिसैले फेरौँ त कसो गरी उचाल्छौ हेरौँ त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मोटो ज्यानको के धाक लाउँछौ जोइ पोइ मिली निकाल्दा चाल पाउँछौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। के धाक लाउँछौ जोइ पोइ मिली निकाल्दा चाल पाउँछौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ठुलो भाग त्यही बेला खान्छ चौकी लागि थुनेसी थाहा पाउँछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। खान्छ चौकी लागि थुनेसी थाहा पाउँछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अधिकार म आफै लिने हो, तिमलाई पहिले डिभोर्स दिने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। म आफै लिने हो, तिमलाई पहिले डिभोर्स दिने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे त हेर बिचैमा मर्छ मैले डिभोर्स नदिए के गर्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बिचैमा मर्छ मैले डिभोर्स नदिए के गर्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बरु तयार गर भो झोला हेला भई भई बस्न मन के होला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गर भो झोला हेला भई भई बस्न मन के होला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अहिले गर्छौ तैले रहेला त माया गर्थ्यौ पहिलाको बेला त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हेला त बेला त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अब उसको नगर कति आश सधैँ समय कहाँ हुन्छ एकै नाच धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। नगर कति आश सधैँ समय कहाँ हुन्छ एकै नाच धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
छौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। त्यो छाती पिट्ने छौ माया होइन, कानुनमा जित्ने छौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हिस्सा बुढी खिस्सा दाद होला नि कानुनैमा, हारेसी रोला नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। खिस्सा दाद होला नि कानुनैमा, हारेसी रोला नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे माया गर्ने मान्छे नि पाइन्छ भो, हात खुट्टा छन् गरेर खाइन्छ भो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मान्छे नि पाइन्छ भो, हात खुट्टा छन् गरेर खाइन्छ भो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ठुला ठुला धाग लाउँछौ कति, न त बुढो नहुन्छौ सम्पत्ति धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धाग लाउँछौ कति, न त बुढो नहुन्छ सम्पत्ति धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जान्छौ सहर बस्दैनौ यो गाउँमा, तिमी बरु पुगिसक्यौ त्यो ठाउँमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बस्दैनौ यो गाउँमा तिमी बरु पुगिसक्यौ त्यो ठाउँमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जाऊ
छोरछोरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बुझ्दिनौ मोरी हामीले पनि बनाउँछौ छोरछोरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे छोरा छोरी कहाँबाट आएको छ मेरो बुढो अपरेसन भएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। आएको छ मेरो बुढो अपरेसन भएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे त्यति लाटी कहाँ हो र म पनि तिमीलाई ढाट्यो अपरेसन भो भनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कहाँ हो र म पनि तिमीलाई ढाट्यो अपरेसन भो भनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिम्रो आँखा छालाले छेकेछ सबै कुरा मैले नै देखेछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। छालाले छेकेछ सबै कुरा मैले नै देखेछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पत्थरीको अपरेसन गरेको अनपढ तिमी भरममा परेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। अपरेसन गरेको अनपढ तिमी भरममा परेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे रिस उठाउँछौ किन हो झन्झन मैले लिएरै गर्या हो अपरेसन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। उठाउँछौ झन्झन मैले लिएरै गर्या हो अपरेसन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिम्रै अघि लाउने छु टुङ्गो अर्को साल लाउँछु झलुङ्गो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। लाउने छु टुङ्गो अर्को साल लाउँछु झलुङ्गो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे के कुराको लौला र टुङ्गो चौकी गएर लाउला झलुङ्गो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। लाउला र टुङ्गो चौकी गएर हल्लाला झलुङ्गो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिमी आखिर पर्ने हौ दङ्गै जागए नि हामी दुई सँगसँगै धौलागिरीमा, धौलागिरीमा
अत्यन्तै रमाइलो भनौँ कि यो के भनौँ, अत्यन्तै अचम्मको दोहोरी सुन्न पाइयो आज। एकदमै मोटी घाँटी दिदी चितवनबाट आउनु भएको छ सारङ्गी संसारमा गाउनको लागि भने हाम्रो प्रतिमा सारङ्गी संसारको नियमित कलाकार। वास्तवमा यो गीत सङ्गीत भनेको कहिलेकाहीँ यो समाज बदल्नका निम्ति, समाजमा केही परिवर्तन ल्याउनको निम्ति पनि गीत सङ्गीतको ठुलो भूमिका रहने गर्दछ। आज मलाई त्यस्तै अनुभूति भयो। यो गीतले चाहिँ पक्कै पनि यो दोस्रो विवाह गर्ने जुन घरमा सौता भित्राउने पुरुषहरूको लागि पनि यसले अलिकति केही सन्देश दिनेछ। के हो त सौता भित्राउँदा कस्ता समस्याहरू आउँछन् भन्ने कुरा यो गीतबाट अलिकति केही जानकारीहरू, केही चाहिँ भनौँ न सन्देश जानेछ। आज म दिदीलाई सोध्न चाहन्छु, आज पहिलोपटक सारङ्गी संसारमा गीत गाउन आउनुभयो र आज पक्कै पनि कोही एउटा अलि हिरो तन्नेरी केटासँग मजाले गाउँछु भन्ने सोच्नु भएको थियो होला। संयोगवश आज प्रतिमासँग चाहिँ एउटा सौता सौताको चाहिँ जुन भूमिकामा गाउनु पर्ने अवस्था भयो। आज कसरी जस्तो आज कस्तो अनुभूति गर्नुभयो यसरी यो गीत आज गाउँदै गर्दा?
मलाई अब कस्तो लाग्यो भने कहिलेकाहीँ त साँच्चीकै मैतिर नै सौतै भित्रियो कि जस्तो पनि लागिरहेको थियो, मलाई एकदम रिस नै उठिरहेको थियो, पिटौँ पिटौँ जस्तो लागिरहेको थियो होइन।
हजुर हजुर
होइन यो त गीत हो, सीमित गीतमा सीमित हुन्छ होइन भाइ, ठिकै छ। मैले त खास गरी त हजुरसँग घम्सा घम्सी गीत गाउँछु भनेर आएको थियो होइन, तर हजुरले चाहिँ बहिनीलाई पारिदिनु भयो होइन, ठिकै छ भाइ।
हजुर। अनि सारङ्गी संसार कतिको हेर्नुहुन्छ?
म एकदमै हेर्छु, एउटा नै छुट्याउँदैन, एकदम राम्रो लाग्छ।
हजुर।
त्यही भएर नै भाइले मलाई अनि हुन्छ दिदी आउनु भन्नुभयो, एकदम खुसी लागेर अनि म बिहानै बिहानै आएको कि, अनि उठ्ने बित्तिकै तयार भएर म हिँडिहालेको।
अनि के अरे योभन्दा अगाडि पनि दोहोरी गाउनुहुन्थ्यो?
म योभन्दा 10-11 वर्ष अगाडि गीत गाउँथेँ भाइ।
हजुर
म नगरकोट दोहोरीमा गीत गाउँथेँ, अनि दोभान दोहोरीमा गीत गाउँथेँ।
हजुर
सुरुमा चाहिँ मेरो गीत भनेको शान्ति दोहोरीबाट सुरु भएको हो।
हजुर
अनि बिहा गऱ्यो, बिहा गरेपछि अब छोराछोरी भयो होइन, त्यस्तै त्यस्तैमा अल्झेँ। अब चाहिँ बच्चाहरू अलिक ठुल्ठुलै भयो, बच्चा ठुल्ठुलो भएपछि यसो अब चाहिँ गीत गाउनु सक्दो रहेछ नसक्दो रहेछ भनेर चाहिँ यसो भाइसँग गीत गाउनु भनेर आएको।
हजुर।
ल ठिकै छ, बहिनीसँग गाउनु पाउँदा होइन, बहिनीलाई मैले ततर मम भने सरी।
आज अत्यन्तै रमाइलो भयो। एउटा पुरानो सर्जक भनौँ, पुरानो कलाकारलाई सारङ्गी संसारबाट फेरि प्रस्तुत गराउन पाइयो। कति वर्ष जति दोहोरीमा काम गर्नुभयो पहिला?
मैले 4-5 वर्ष जति चाहिँ गीत गाएँ भाइ, 4-5 वर्ष जति गीत गाएँ।
हजुर
मैले एउटा अडियो नि निकालेको थियो,
हजुर
भिडियो चाहिँ गर्नु पाइनँ। भिडियो गर्ने बेलामा चाहिँ अब बिहा भयो, त्यही बच्चा बच्ची भयो, त्यस्तै त्यस्तैमा अल्झेँ।
हजुर।
अनि त्यही भएर मैले त्यस्तो चाहिँ केही गर्नु पाएको छैन। अनि त्यही हो भाइ।
धन्यवाद छ। पक्कै पनि हामी अर्कोचोटि अझै रमाइलो गरेर जुन केटाकेटी बिचकै दोहोरी बनाउनेछौँ। आज दिदीलाई देखिसकेपछि एउटा नयाँ ट्र्याक बनाउन त अब सधैँ अब नर्मल दोहोरी त भइराखेको हुन्छ भनेर हामीले एउटा प्रयास गऱ्यौँ।
हजुर भाइ, हजुर भाइ, हजुर।
एकदमै राम्रो भूमिका निर्वाह गरिदिनु भएको छ। र आज यति बेला म प्रतिमालाई सोध्न चाहन्छु, आज दिदीसँग यसरी नौलो ट्र्याकमा एउटा सौता सौताको बिचमा रहेर चाहिँ गीत गाउँदै गर्दा कस्तो अनुभूति भयो?
रमाइलो पनि भयो अनि कान्छी सौता भएर गाउन चाहिँ अप्ठ्यारो। अब जेठीले गाली गर्न नि मिल्यो है, कानुनले पनि जित्छ होइन। अनि अब अप्ठ्यारो पनि हुँदो रहेछ, रमाइलो पनि भयो। र गीत जस्तो भए पनि हाम्रो समाजमा चाहिँ यस्तो समस्या नहोस्। दिदीबहिनीले चाहिँ दिदीबहिनीको मर्कालाई बुझ्नुपर्छ, कसैमाथि पनि त्यस्तो हामीले अन्याय गर्नु हुँदैन। गीतमा जस्तो भए पनि रियल लाइफमा चाहिँ यस्तो हुनु हुँदैन। कति कति कुराहरूमा चाहिँ अब मैले गाएको मिस्टेक पनि भयो होला, त्यसको लागि सरी पनि भन्न चाहन्छु सबैसँग। दिदीसँग गाउँदा एकदम रमाइलो भयो जे होस्।
मलाई नि एकदम।
गाउने बेला जब पनि गाइन्छ अन्तिममा चाहिँ सरी यो दोहोरी गीत हो, यसलाई दोहोरीको रूपमा बुझिदिनु होला भनेपछि लगभग धेरै कुरा मिलिहाल्छ। यो एकदमै रमाइलो पक्ष पनि हो। हामी दोहोरी गाउँदाखेरि कहिलेकाहीँ गाउँदै गाउँदै नभन्नुपर्ने शब्दहरू पनि फ्याट्ट भन्न पुगिन्छ, तर अन्तमा चाहिँ सुन्दै जाँदा त्यो खासै ठुलो कुरा पनि लाग्दैन। कसै कसैले त्यसलाई चाहिँ फेरि ठुलो इस्यु पनि बनाउनु भएको हुनसक्छ, त्यसरी नलिनु होला। दोहोरी भनेको यथार्थमा कहिले पनि गाइँदैन। दोहोरी भनेको एउटा कल्पनामा गाइन्छ। जस्तो आज दिदी एउटा जेठी श्रीमती र ऊ चाहिँ प्रतिमा दिदीको सौता बनेर आएको एउटा चाहिँ छुट्टै ट्र्याक थियो। यति बेला चाहिँ गाउँदै गर्दा जे पनि भनिन्छ तर त्यो यथार्थमा होइन, यसरी बुझ्नु होला। र एउटा सन्देश समाजमा यस्तो जाओस् कि सौतामाथि जानु आफैमा राम्रो कुरा होइन। त्यसमाथि कसै कसैले जानी जानी यदि त्यस्तो गल्ती गर्दै हुनुहुन्छ भने त्यो गल्ती कदापि नगर्नु होला पनि हामी भन्न चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई वाद्यवादनमा रहेर साथ दिनुहुने वाद्यवादक, क्यामेरामा रहने ताराकान्त विश्वकर्मा, साउन्ड सिस्टममा पदम विश्वकर्मा र यतिन्जेलसम्म हामीलाई हेर्नुहुने दर्शक महानुभावहरू, यदि सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो मन पर्यो, यदि यो उचित लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया जे छ जनाउन पनि नभुल्नुहोला भन्दै आजको यो रमाइलो दोहोरीबाट छुट्टिन्छौँ। हस्, धन्यवाद।